नमस्ते नमस्ते है हजुरहरूलाई। यो मेरो खुर्सानीको बोटबाट चाहिँ मलाई अलिकति छेके जस्तो लाग्छ। नमस्ते हजुरहरू सबैलाई, यो मेरो नयाँ भ्लगमा आज म चाहिँ यहाँ मेरो बारीको चाहिँ मुला उखालेर अचार बनाउनको लागि मुला उखाल्दैछु। यो हामीले असोजमा लगाएको मुला हो र हामीले चाहिँ यो हिउँदे मुला लगाएन, यो चाहिँ बर्खे मुला भनौँ न। असोज खासमा चाहिँ हामीले भदौमा हो यो मुला छर्नुपर्ने, तर भदौमा चाहिँ एकदमै पानी झरी परेर अनि बल्ल असोजमा अलिअलि पानी बिदा भएको। असोजमा नि पानी झरी नै थियो, तर अलिअलि पानी बिदा भएर हामीले चाहिँ असोजमा लगाएको मुला। अनि अलि मुला चाहिँ खासै राम्रो भएको छैन क्या, मोटो मोटो भएको छैन। यो एउटा अलि ठुलो, अनि यहाँ छानेर अलि ठुलो ठुलो छान्न पर्यो। यो त उखाल्नै नसक्ने, ए भए कति साह्रो हो। एउटा हातले त उखाल्नै नसक्ने भयो। ल ओहो, यो त निकै मोटो रहेछ हौ, त्यही भएर उखाल्न गाह्रो भएको है। दुईटा भयो, यो पनि ठुलै रहेछ, यो पनि ठुलै रहेछ। कतिवटा एउटा भयो। त्यसपछि यहाँ पनि छ होइन। अनि यो चाहिँ तेर्सो भइरहेछ किन होला। कति निकै गढेको के हेर्दाखेरि यहाँ सानो देखे पनि भित्र चाहिँ एकदम गहिरेर गएको रहेछ क्या। ल यो भने सानो रहेछ। ल यति गरौँ है। ल यति मुला यति भयो है। मेरो भिडियो हेर्नुहुन्छ हजुरहरू सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ मेरो भिडियोलाई हजुरहरूले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, हजुरहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूले चाहिँ मेरो भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला पनि भन्न चाहन्छु है। मेरो फेसबुकमा अनि त्यसपछि फेसबुकमा लाइक कमेन्ट गरिदिनुहोस्, अनि त्यहाँबाट युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु। र मेरो भिडियो चाहिँ लङ भिडियोहरू चाहिँ युट्युबमा आउँछ, छोटो भिडियो चाहिँ फेसबुकमा टिकटकमा आउँछ है। अनि यो मेरो चाहिँ फेसबुक मात्रै मोनिटाइज भएछ। अनि त्यसमा चाहिँ $100 भयो भने मात्रै बल्ल खातामा आउँछ अरे। त्यही भएर मेरो $100 पुर्याउनै सकेन। $100 भयो भने खातामा आउँछ कि आउँदैन होला, यसो विचार गर्नु पर्यो भनेको जम्मा $62 मात्रै भयो, $100 पुग्नै गाह्रो भयो। र त्यसमा चाहिँ के हुन्छ भने फेसबुकमा जति त्यो भिडियोहरू जति के अरे हजुरहरूले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ नि, त्यो इन्टरेक्सन भन्छ नि त, त्यो रियाक्ट जति हुन्छ, कमेन्ट कति हुन्छ, जति कमेन्ट हुन्छ, जति लाइक हुन्छ नि, त्यही अनुसारले चाहिँ त्यो डलरहरू आउने रहेछ क्या। र मैले कति भिडियो हाल्दो रहेछ यसले भन्ने जस्तो लाग्छ कि जस्तो नै लाग्छ मलाई है। अब के गर्नु, त्यो मैले चाहिँ त्यो के अरे टिकटकले चाहिँ ल रिल्स बनाऊ, भिडियो बनाऊ भनेर चाहिँ त्यहाँ आउँछ।
अनि त्यही भएर मैले त्यही अनुसारको रिल बनाएको है, भिडियोहरू हालेको। त्यसमा चाहिँ मैले बनाउने रिल्स भिडियोहरू हजुरहरूलाई मनपर्छ भने है, मनपर्छ भने लाइक कमेन्ट गर्नुहोस् भनेको मात्रै हो। अनि त्यहाँबाट त्यो $100 बनाउन पायो भने खातामा आउँछ कि आउँदैन कि त्यो विचार गर्ने भनेर हो। जम्मा $62 भएछ, त्यो चाहिँ त्यहाँ यति डलर भयो भनेर देखाउँछ क्या त्यहाँ, त्यस्तो देखाउँछ। त्यो $100 भयो भने मात्रै खातामा आउँछ भनेर भन्छ के अरे। अब खोइ हेरौँ कहिले पुग्छ, अनि त्यसपछि आउँदो रहेछ कि नआउँदो रहेछ है त, विचार गरौँला। अब दिदीले ल्याउनु भएको चाहिँ ठ्याक्कै 2 किलो पुग्यो मुला है। अब हाम्रो घरको चाहिँ कति किलो हुन्छ है त। कस्तो जाडो छ है, यो घाम डुबेपछि त जाडो भइहाल्छ। यो बारीमै धुनु पर्यो भनेको, किनभने यो बारीमा पानी हाल्नुपर्छ, सुक्खा छ नि त बारी। अनि यो पानी यहीँ बारीमा धोयो भने त यो पानी बारीमै जान्छ। यो मुला एकदम फाइदा भन्छ क्या हाम्रो शरीरको लागि। यसले खाना पचाउन होइन, हड्डीहरू बलियो गर्न धेरै फाइदा छ मुलाको भन्छ। तर हामीलाई मुला खान मन लाग्दैन, अचार मात्रै खान मन लाग्छ, सलाद झन् खाँदै खाँदैन, खानुपर्छ भन्छन्। यो साग चाहिँ भोलि कुखुरालाई दिने हो। खासमा त यो गुन्द्रुक बनाउने हो के अरे, अलि धेरै भयो हो कि कुखुराले खान्छ। छ्यु, कति जाडो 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 छ जाडो। मैले घरको यो नापेको 2.5 किलो रहेछ है। हाम्रो घरको चाहिँ 2.5 किलो भयो, सानो दिदीको 2 किलो भयो। काट्नु पर्यो, यहाँ अट्छ कि अट्दैन होला, काटौँ के अरे। हजुर, निद्रा लाग्यो? अबे अबे अबे, निद्रा लाग्यो? निद्रा लाग्यो? नुनु गर्न त। सानोलाई निद्रा लाग्यो? नुनु गर्न, नुनु गर्नुहोस् है त। टिभी हेर्ने के आएको हो त नि त्यस्तो? मुला खाने हो?
मुला खाने हो? मुला मुला खाने, मुला खाने। अँ अँ अङ्गु। मुला मिठो रहेछ। आमा आमा आमामै लबु या हाँसो नमै।
सबै खाने हो।
भयो। मुला पिरो नभएको मिठो रहेछ। मुला चाहिँ मिठो रहेछ क्या।
ए
आथ्यो घरबाट ल्याएको। अँ त्यो पनि मिठो, दुइटै मिठो। झन् पिरो। साथीहरू हेर्नु है, मैले यहाँ चाहिँ यो पिनिसक्यो, यो ए पिनिसक्यो अरे के अरे काटिसक्यो यो मुला। अनि यो यसमा चाहिँ मैले नुन अघि नै नुन राखिसकेको छु। अब यहाँबाट निस्किने पानी फाल्छु। अनि त्यसपछि यहाँ मैले यो हामीले चाहिँ अस्ति न बारीमा, हाम्रो बारीमा भएको सिलाम बनाएर राखेको थियो नि, त्यो सिलाम चाहिँ यहाँ मैले यति चाहिँ पिनेको छु है। यतिले पुग्दैन है आमा? पुग्छ? अब मैले पिन्नु पर्दैन। ए मैले यो पिनेर धुलो बनाइसकेको छु। अनि त्यो सिलाम चाहिँ भुटेर मैले यहाँ हालेको थिएँ, बट्टै कुच्यो। अझै म हो नि होला चु सिलाम। सिलाम त हामीले धेरै बनाएको है। अनि यहाँ चाहिँ थोरै मात्रै छ। मैले यो भुटेर राखेको चाहिँ आमा यति उयो राखेको यहाँ यसो डढ्यो, कुच्यो यहाँ। अनि अब यो सिलामको धुलो बनाइसकेँ मैले। अनि अब यहाँ चाहिँ यो खुर्सानी कतिवटा हाल्ने होला खुर्सानी? बहुत तुला हाली त्यो झन् त मे चुई बेले सोम दो। यो चाहिँ एकदम पिरो ह। आमाले भन्नुभएको 6-7 वटा मात्रै हाल्ने रे। जिरा खुर्सानी वा जिरा खुर्सानी बेसर पिरो हुन्छ नि त। 1 2 3 4 5 6 7 वटा हाल्नु पर्यो। अनि यसपछि यहाँ लसुन त अघि नै आमाले छोडाइसक्नु भएको छ, दिउँसै छोडाइसकेको आमाले यो लसुन हो। हजुर।
मम्मी मैले यति
तै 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 हाल्यो। ल त हालिसकेँ क्या म यहाँ। यहाँ हाल्ने थोरै थोरै हाल्ने। कुन के यो त पिनिसकेको हो। पिन्यो, यो हाल्नु मिल्दैन है मना। हुन्छ ल त नि, ल ल ल हाल्यो। मैले यो पनि सिलौटामा यहीँ पिनेको है, अघि नै पिनिसकेको यो, किनभने हाम्रो घरमा चाहिँ मिक्सचर छैन। मिक्सचर त थियो तर बिग्रियो। त्यो चाहिँ धेरै बेरसम्म गर्न नहुने रहेछ क्या। मैले चाहिँ त्यो यस्तै सिलाम होइन कि उस पिनेको बेलामा के अरे तिल, त्यो सेतो तिल हुन्छ नि, त्यो तिल पिनेको है, कति 2 3 4 5 चोटि पिनेको, तातो भएर बिग्रियो। आया त्यहाँबाट हातले गर्ने बरु। यहीँ यहाँ यो लसुन अहिले बनाएर राख्नु पऱ्यो है, भोलि त ढिलो हुन्छ। भोलि चाहिँ म तपाईँहरूलाई सरप्राइज दिनु भनेको नि त, भोलि हामी कहाँ जाँदैछौँ भन्ने कुरा।
तिमीलाई बिहान खाँदिने हो, बिहान खाँदिने हो।
त्यसकारण अहिले चाहिँ म भन्दिनँ है।
खाऊ।
भयो,
हो।
बजे जानुभयो।
दुधो दुधो खाएर नुनु खाएर।
ल मैले यो पानी चाहिँ यहाँ तारिसक्यो। अनि अब यसलाई के हालेर पिन्न पर्यो है, ए मुस्नु के मुस्न पर्यो। ल यहाँ यो उस के अरे बेसार
यो चाहिँ अलि तर्दो है, यो
धेरै हाल्नु है बेसार। अनि त्यसपछि यो अघि पिनेको सिलाम, अनि त्यसपछि चाहिँ यहाँ यो लसुन हो, लसुन र खुर्सानी। यो
के हो गाडीमा आइन हो, बुझाउने आइहाल्छ।
मैले नुन त अघि नै हालेको है, नुन हालेर चाहिँ यति यति पानी आफै निस्केको यो यति पानी। हजुर ल ल ल, अब यो कतिको मिठो हुन्छ है त। यसमा चाहिँ मैले सबै कुरा हालेँ है, बेसार पनि हालेँ। अनि बेसार मैले धेरै हालेन, फेरि धेरै भयो भने तितो हुन्छ, बेसार धेरै भयो भने राम्रो होइन नि त। अनि नुन चाहिँ अघि नै हालेको, त्यही भएर नुन पनि लागेछ। अनि त्यसपछि खुर्सानी र लसुन पिनेको त्यो पनि हालेर यहाँ मिक्स गरिसक्यो। अनि यो के अरे उस के भन्छ नाम बनाएन, सिलाम। तिल हाल्यो भने तिल कति महँगो छ, किनेर हाल्यो भने कति महँगो पर्छ। यहाँ अब आफ्नै बारीमा फलेको सिलाम हाल्न पाउँदा त किन्नै परेन, मुला नि किन्नै परेन, सिलाम किन्नै परेन, खुर्सानी पनि हाम्रै बारीमा भएको खुर्सानी, लसुन पनि हाम्रै बारीको हो। हामीले किनेको चाहिँ उसो बेसार र नुन। बेसार नि पहिला पहिला हामीले रोप्थ्यो, अहिले रोपेन। फेरि त्यो बेसार त साह्रै गाह्रो छ क्या, त्यसलाई काटेर अनि सुकाएर मसिनो मसिनो पारेर काट्नुपर्छ, सुकाएर अनि कुट्न पर्छ। बनाएर आफ्नै घरमा बनाउने त राम्रै हो है, तर हामीले बेसार पहिला पहिला रोपेको थियो, अहिले रोपेको छैन। नत्र भने बेसार पनि किन्न पर्ने थिएन, नुन त किन्न परिहाल्यो। फेरि नुन त सस्तो पनि हुन्छ, तर सस्तो छ भन्दैमा नुन चर्को खानु नि भएन। हो। ल मेरो यो मुलाको अचार तयार भएछ के अरे है। अब हामी भोलि खाने हो, मैले त अहिले चाख्नु पाउँछु नि है।
एकदमै सिम्पल के, कुनै यस्तो उस छैन।
दुध ल्यायो। तातो भएछ। तातो। मम्मी तातो रहेछ।
हजुर हेर्दा नि कति मिठो जस्तो छ नि है।
मम्मी तिमी हेर्न।
हजुर हो ल त नि म चाख्छु है त कस्तो
नुनु गर्छु।
मिठो, सबै कुरो ठिक्क, धेरै पिरो पनि छैन।
मिठो।
सानो चाख्नुहुन्छ? ल पिरो हुन्छ सानोलाई त है। पिरो पनि ठिक्क, नुन पनि ठिक्क, अनि बेसार पनि ठिक्क, अनि सबै कुरो ठिक्क। गइमा आज बसिदा
तिमी आइसा।
निबुवा, निबुवाको झोल हाल्यो भने त कस्तो हुँदो रहेछ।
के मिठो हुन्छ नि बाजे।
निबुवाको झोल हालौँ। अब यो चाहिँ हाम्रो निबुवा है, यो निबुवाको रस हाल्नु पर्यो है। यो हाल्यो भने चाहिँ अलिक मिठो हुन्छ भनेर भन्नुहुन्छ आमाले। कागतीको जस्तै हुँदो रहेछ नि, पाक्यो भने त हुँदै आउने के। झोल कस्तो मजाले आएको। यो हाल्यो भने झन् मिठो होला जस्तो है। भयो। अब यो अमिलो हालिसकेपछिको चाहिँ चाह भने त कस्तो भइरहेछ। मिठो मिठो छ। ल साथीहरू, ल मैले चाहिँ यो अचार बनाइसकेँ। यति भन्दै म चाहिँ आजको मेरो ब्लग यहाँ अन्त गर्न चाहन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
मम्मी म बोलाइन है।